Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनदेखि चाहिँ inequality, equation, inequality and graph सुरु गराइदिएको थिएँ है। अनि यसमा चाहिँ हामीले इनिक्वालिटीको बारेमा अनि इक्वेसनको बारेमा र ग्राफको बारेमा केही कुराहरू बुझेका थियौँ। र आज चाहिँ हामी के गर्छौँ भन्दा solution of inequality in one variable भन्ने टपिकको बारेमा चाहिँ छलफल गर्छौँ है। यससँग रिलेटेड केही इक्जाम्पलहरू सल्भ गर्छौँ। ल सुरु गरौँ है त। ल टपिक लेखौँ पहिला, solution of inequalities in one variable यो छ है टपिक। अब यसमा चाहिँ के छ भन्दाखेरि यो टपिकबाट नै हामीले केही कुराहरू बुझ्न सकिन्छ। जस्तै वान भेरिएबल भन्नुको अर्थ एउटा मात्रै भेरिएबल हो भन्ने कुरा बुझिहालिन्छ। अनि सोलुसन अफ इनिक्वालिटी भन्नुको अर्थ चाहिँ हामीलाई केही इनिक्वालिटी दिएको हुन्छ कुनै एउटा भेरिएबललाई रिप्रेजेन्ट गरेर। जस्तै इक्जाम्पल लिउँ, y is greater than 7 भन्यो अरे, यसले के भन्न खोजेको हो त, यसले के रिप्रेजेन्ट गर्न खोजेको हो त भन्ने कुराहरू चाहिँ हामीले बुझिन्छ है यो सेसनमा। जस्तै 0 1 2 3 4 5 6 7 8 यस्तो 9 10 यस्तो छ भने हाम्रो y is greater than 7 भनेको छ नि, कसरी यसलाई सेट गर्ने? 7 ग्रेटर देन भनेको छ, ग्रेटर देन भनेको छ भने पछाडि यो राइट साइडतिर जान्छ पहिलो कुरा। अनि त्यहाँनिर इक्वल्स टूको साइन छ त? छैन। इक्वल्स टूको साइन छैन भने यहाँनिर यसमा गोलो मात्र हुन्छ, भित्रकै केरिँदैन है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यसरी चाहिँ हामीले वाइले यो भागलाई डिनोट गर्छ, यतापट्टिको सबै चिजहरूलाई डिनोट गर्छ भन्ने कुराहरू चाहिँ हामीले यो सोलुसन अफ इनिक्वालिटीमा पढिन्छ है त। अब इक्जाम्पलबाट नै सुरु गरौँ। यहाँनिर जस्तै के के छ इक्जाम्पलमा कुराहरू हेर्नुहोस् है। क्वेसन छ यहाँनिर एउटा, solve and find the solution set of x plus 2 is less than 6. Draw the graph of the solution set. यस्तो भनेको छ। अनि हामीलाई यहाँनिर के दिएको थियो त? यहाँनिर दिएको भनेको यो थियो है। भनेपछि x plus 2 is less than 6 भन्ने कुरा भयो। अब यसलाई मैले अलिकति रिफर्म गर्नुपर्ने हुन्छ। मैले x plus 2 लाई एकैचोटि देखाउन सक्दिनँ है ग्राफमा। त्यही भएर हामीले चाहिँ कसरी गर्छौँ भन्दा यसलाई चाहिँ x plus 2 6 छ नि, subtract 2 from both side. योले भन्न खोजेको चाहिँ x plus 2 minus 2 अनि 6 माइनस 2 दुवैतिर 2 लाई घटाउनुहोस् भनेको। प्लस 2 र माइनस 2 काटियो, बाँकी रह्यो x, यतापट्टि 6 माइनस 2 भनेको 4 भयो। यो भयो हाम्रो सोल्युसन। अब सोल्युसन सेट चाहिँ हामीलाई देखाउनु पर्ने हुन्छ है। X is less than 4 भनेको छ, सेट पनि देखाउन भनेको छ भने पछाडि 4 भन्दा कमको सबै चिजहरू देखाउनु पर्यो है। 4 भन्दा तलको सबै 3 2 1 0 माइनस 1 माइनस 2 माइनस 3 गर्दै गर्दै उतासम्म, यो कहाँसम्म पुग्छ थाहा छैन है, इन्फिनिटीसम्मै पुग्छ उतापट्टि चाहिँ। अनि यो भयो है। यहाँनिर याद गर्नुहोस् त, यहाँनिर मैले 4 लेखेको छैन, किनकि यहाँनिर यो भागमा 4 किन छैन भन्दा यहाँनिर चाहिँ साइनमा यो लेस देन मात्रै छ। यहाँनिर less than or equals to भनेको भए चाहिँ मैले यहाँ 4 पनि लेख्थेँ, तर इक्वल्स टु छैन भने पछाडि मैले त्यहाँ 4 लेखिनँ है। यो कुरा ख्याल गर्नु पर्यो। यो भनेको चाहिँ हाम्रो सोलुसन सेट भयो है। सोलुसन सेट भनेको यो भयो। अब यसलाई ग्राफमा देखाउँ है। ग्राफमा चाहिँ देखाउनु पर्दा हाम्रो जस्तै मानिलिउँ यो 0 छ, यहाँनिर 1 2 3 4 छ, यतापट्टि 1 -1 अनि यहाँनिर -2 -3 र -4 छ है। भनेदेखि हाम्रो सोलुसन सेटमा के परेको छ? सोलुसन सेटमा 4 भन्दा कम, पहिला सुरुमा 4लाई गोलो लगाउने अनि 4 भन्दा कम भनेको छ नि त, 4 भन्दा लेस भने पछाडि माथि तान्ने, यतातिर फाल्ने, कतातिर लेस देन भन्ने बित्तिकै लेफ्ट साइडतिर जान्छ। र यहाँनिर इजिकल्स टु भनेको छैन, इजिकल्स टु भनेको छैन, त्यही भएर हामीले यहाँनिर ओपन इन्टरभल बनाउँछौँ। ओपन इन्टरभल भनेको त्यसलाई चाहिँ गोलो भित्र नकेरिकन गोलो मात्रै बनाएर छोड्छौँ है, यति मात्रै गरेर छोड्छौँ। र यो नै हाम्रो के भयो त? यो नै हामीले खोजेको सेट भयो। ल, यो कुरा बुझ्नुभयो होला है। ल, अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है। ल, अर्को क्वेसन छ यहाँनिर। अर्को question solve and find the solution set भनेर भनेको छ। Solve and find the solution set of 3x minus 1 x plus 2 अनि draw the graph of the solution set. पहिला सुरुमा त हामीले सोलुसन सेट पत्ता लगाउनु पर्यो। सोलुसन सेट पत्ता लगाउनको लागि हामीलाई दिएको इनइक्वालिटी भनेको 3x minus 1 is less than equals to x plus 2 भनेको छ। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा x भएको ठाउँलाई एकैतिर पुर्याउनु पर्ने हो। त्योभन्दा पनि पहिला यो 1लाई हटाउन खोजौँ है। ल, 3x minus 1 plus 1 x plus 2 plus 1। मैले यो प्लस 1 किन गरेँ भन्दा यहाँनिर यो माइनस 1 छ नि, माइनस 1लाई 0 बनाउनको लागि प्लस 1 जोड्यो भने यो 0 हुन्छ, माइनस 1 प्लस 1 जोड्दाखेरि यो 0 हुन्छ नि त। त्यही भएर मैले दुवै साइडमा है, यहाँ पनि प्लस 1 भएको छ र यहाँ पनि प्लस 1 भएको छ, दुवै साइडमा मैले प्लस 1 गरेँ है। Adding 1 on both side भनेर लेख्न पनि सक्नुहुन्छ है तपाईँहरूले। यो भयो। अनि यस पछाडि यो भनेको 3x x plus 3 आयो। अब हेर्नुहोस् त, यहाँनिर यो x extra आयो, मैले यसलाई हटाउनको लागि यो प्लस x हो, यसलाई माइनस x गरेँ भने यो के हुन्छ? 0 हुन्छ। तर मैले यसलाई यतापट्टि मात्रै गर्न पाउँदिनँ, यतापट्टि पनि गर्नुपर्छ। त्यही भएर मैले के गर्छु, subtracting x on both sides गरेँ भने x minus x plus 3, यो भनेको कति आयो त? 3x minus x भनेको 2x हुन्छ। अनि यतापट्टि चाहिँ 0 प्लस 3 that is कति आयो त? x 0 plus 3 plus 2 छ कि 5 छ? x plus 2 छ। यो त डेसिमलमा आउँछ, मैले यहाँनिर 5 पो रहेछ क्वेसनमा चाहिँ। 5 भयो भने त यो पनि 5 भयो, 5 प्लस 1 त 6 पो भयो, यो 6 भयो भने त यो पनि 6 भयो, यो 6 भयो भने यो पनि 6 भयो। अनि यहाँनिर 2। अब हेर्नुहोस् त, यो 2ले हामीलाई ल्याङ ल्याङ गरिरहेको छ भने यसलाई हटाउनको लागि हामीले 2 डिभाइड बाई 2 गऱ्यो भने यो चाहिँ 1 हुन्छ है। हो, त्यो 1 बनाउनको लागि dividing both side by 2 गऱ्यौँ भने हामीले के भन्न सक्छौँ त? यहाँनिर x 2x by 2 अनि 6 बाई 2, यो 3 भयो, यो गयो। त्यसो भए के भन्न पाइयो? X is greater than or equals to 3 भनेर भन्न पाइयो। ल, अब यसलाई चाहिँ तपाईँहरूले सोलुसन सेट लेख्नु पर्दाखेरि the required solution set is x is greater than or equals to 3, equals to 3 भनेको छ है, greater than or equals to 3 भनेको भएर पहिला 3 इन्क्लुड गर्नु पर्यो। अनि ग्रेटर 3 भन्दा ग्रेटर भनेको के के पर्छ? 3 भन्दा ग्रेटर 4 5 6 7 हुँदै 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 उता कतासम्म पुग्छ, टाढासम्म पुग्छ। यो भयो है। अनि यस पछाडि अब हामीले यसको सोलुसन दिएको ग्राफ बनाउनु पर्ने हुन्छ है।
Solution set is graph भनेको चाहिँ अब त्यही हो, हामीले पहिला पहिला अगाडि गरे जस्तै। यो भयो। अनि जस्तै मानिलिउँ यहाँ 0 छ, यहाँनिर 1 2 3 4 5 6 7 -1 -2 यस्तो छ भनेदेखि 0 3 देखि माथि, पहिला 3 अनि ग्रेटर देन भने पछाडि 3 भन्दा ग्रेटर भनेको कतातिर गयो? यतातिर गयो, राइट साइडतिर गयो ग्रेटर भएको हुनाले। अनि त्यस पछाडि अर्को कुरा के भनेको छ? इक्वल्स टु भनेको छ। इक्वल्स टु भनेको छ भने यो कुरालाई मजाले सेड गर्नु पर्यो यो भागलाई है। ल यो भयो है। यसरी हामीले यसको ग्राफ देखाउन सकिन्छ। र त्यो एक्स भनेको चाहिँ यताबाट भएको भाग उतासम्म सबै भाग चाहिँ हाम्रो एक्समा नै पर्छ है। ल यो कुरा पनि बुझिहाल्नु भयो होला। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन चाहिँ अलिकति भिन्न छ है, अलिकति अर्कै छ है, हेर्नुहोस् है। नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि सल्भ भनेको छ। Solve -7 is less than 3x minus 1 8 and draw the ल यो भयो है क्वेसन। अब हामीलाई यहाँ दिएको इनइक्वालिटी कुन छ? दिएको 7 3x 8 यो भनेको छ। पहिला सुरुमा अब x कहाँनिर लाई गरिरहेको छ? x यहाँनिर छ र x को छेउमा हाम्रो मेन चिज भनेको नै त्यो x लाई एक्लै बनाएर त्यसको इनइक्वालिटी निकाल्नु हो। x लाई एक्लै बनाउने हो है हाम्रो मेन टार्गेट भनेको चाहिँ। x लाई एक्लै बनाउनको लागि हेर्नुहोस् त त्यहाँनिर के छ? त्यहाँनिर 3x minus 1 भनेको छ। त्यो -1 लाई हटाउनलाई हामीले सबैमा 1 जोड्छौँ। 1 सबैमा जोड्दाखेरि यो के हुने भयो त? -7 plus 1, 3x minus 1 plus 1, 8 plus 1 यो भनेको के भयो त? -7 भनेपछि -6, 3x यो माइनस र प्लस गयो अनि बाँकी रह्यो यतापट्टि 9, 8 प्लस 1 9 यो भयो है। अब अझै पनि यो 3ले ल्याङल्याङ गरिरहेको छ है। यो 3लाई हटाउनको लागि चाहिँ हामीले के गर्ने भयौँ त? डिभाइडिङ अल साइड्स बाई 3लाई हटाउनको लागि 3 बाई 3 भयो भने 1 हुन्छ अनि ठ्याक्क 1 टाइम्स एक्स जस्तो हुन्छ। यो भनेको एक्स नै हो। अनि पछाडि हामीले 3ले डिभाइड गर्छौँ। र 9 बाई 3 है। यो भनेको कति हुन्छ? अर -2, किनकि -6 बाई 3 भनेको -2 हो र यो 3 र 3 क्यान्सल भयो, बाँकी रह्यो एक्स र यो पनि 3। त्यसो भए हामीले के थाहा पाइयो? एक्स भनेको -2, -2 देखि 3 सम्म है। भनेको के के पर्यो त? सोलुसन सेटमा चाहिँ पर्यो -2 देखि -2, -1, 0, 1, 2, 3 तिनटै पर्यो। किन चाहिँ तिनटै पर्यो भन्दाखेरि नि, के अरे -2 र 3 दुइटै पर्यो भन्दाखेरि नि यहाँनिर is equals टूको साइन छ, यो साइन छ, यो साइनले गर्दाखेरि हामीले 2 र 3 दुइटैलाई पनि राख्छौँ है। पहिला सुरुमा -2 देखि सुरु भएको छ अनि -2 देखि -1, 0, 1, 2 अनि लास्टमा 3 सम्म पुगेको छ अनि रोकेको छ। 3 भन्दा बढी पनि होइन, -2 भन्दा कम पनि होइन भन्न खोजेको के। ल 3 पनि गयो है। 3 हो तर 3 भन्दा बढी त होइन नि त, किनकि x भनेको 3 भन्दा सानो हो र x भनेको -2 भन्दा ठुलो हो। यो भाग भनेको यति पर्छ र यसलाई अब हामीले सोलुसन सेटको ग्राफ बनाऊँ है। यो भयो। अब जस्तै हामीलाई यहाँ के के दिएको छ?
यहाँनिर हामीलाई 0, 1, 2, 3, 4, 5, 6, 7 यस्तो छ। -1, -2, -3, -4 र -5 छ। पहिला सुरुमा -2 छ, -2लाई समात्नुहोस्। त्यस पछाडि लास्टमा 3 छ, 3लाई समात्नुहोस्। एक्स भनेको -2 भन्दा धेरै हो र 3 भन्दा कम हो भने यो दुइटालाई हामीले ठ्याक्कै एकै ठाउँमा मिलाएर लेख्न पनि सक्छौँ है। यसरी एकै ठाउँमा मिलाएर लेख्ने। अनि यो बिचको भाग छ नि, यो भाग भनेको चाहिँ एक्सको भाग हो। र के भनेको छ, 2 is less than or equals to, -2 is less than or equals to भनेको हुनाले हामीले यसको यो बिचको भागलाई पनि सेट गर्छौँ। त्यसै गरी यतापट्टि पनि 3 को यो भागलाई पनि सेट गर्छौँ। किन सेट गरेको थियौँ? किनकि त्यहाँनिर less than or equals to र greater than or equals to भनिएको थियो, त्यही भएर हामीले यो भागलाई पनि सेट गर्छौँ है त। ल, यो भयो कुरा। अब चाहिँ हामीलाई अब अर्को खालको क्वेसन छ यहाँनिर, यो क्वेसनहरू सल्भ गरौँ। के भनेको छ क्वेसनले भन्दाखेरि, if x is less than or equals to -2, find the value of y in y is equals to 2x3 भनेको छ, यो भनेको छ है। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ सुरुमा यो क्वेसनहरू सल्भ गर्ने तरिका हेर्नुहोस् है। यहाँनिर हामीलाई दिएको छ पहिला सुरुमा x भनेको के छ, less than or equals to -2 है। x को value less than or equals to -2 छ। त्यसै गरी अब हामीलाई y को भ्यालु पत्ता लगाउनु पर्ने छ है। Here x is less than or equals to -2 छ एउटा कुरा, एन्ड अर्को के भनेको छ, y is equals to 2 times x minus 3, जबकि 2 टाइम्स x भनेको के हो, 2 टाइम्स x भनेको चाहिँ अब हेर्नुहोस् है, यो x चाहिँ हामीले एकछिनको लागि चाहिँ यो साइनलाई एकछिन चेन्ज गरेर हामीले यही नै बनाइदिन्छौँ है। इक्वल्स टु एकछिन सोच्ने मात्रै हो, यसलाई मैले सोचेर -2 नै बनाइदिन्छु एकछिनको लागि मात्र है, अनि -3। अब यसले चाहिँ कति दिन्छ, माइनस यो भने पछाडि -4 र -3 दिन्छ। यो भनेको के भयो, यो भनेको -7 भयो। तर जतिखेर मैले यो साइन यहाँ राखेँ नि, यो साइन याद गर्नुहोस् है, जतिखेर मैले यो साइनको युज गरेँ नि यहाँनिर, यो -2लाई ल्याएर यहाँ राखेँ नि, त्यो पोइन्टदेखि नै हामीले यो साइनलाई चेन्ज गरेर यस्तो लेख्न सुरु गर्नुपर्छ। जहाँदेखि मैले एक्सको भ्यालु अर्को राख्न सुरु गरेँ त्यहाँदेखि चाहिँ तपाईँहरूले यो राख्नुपर्छ है। जहाँदेखि हामीले एक्सको भ्यालु रिप्लेस गऱ्यौँ त्यहाँदेखि नै एक्समा युज भएको साइन तल पनि युज गर्ने, यति कुरा बुझ्नु पर्यो है। ल ठिक छ, सकियो, त्यही हो हाम्रो एन्सर है। ल अर्को क्वेसन छ यहाँनिर हेर्नुहोस्। The cost of a pen is rupees 12 and that of pencil is rupees 5. If Ramesh has rupees 80 and he wants to buy few numbers of pencils, find the maximum number of pencils he can buy. यो भनेको छ है क्वेसनले। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, पहिला क्वेसन पढ्नु पर्यो। पेनलाई कति पर्छ, पेनलाई cost of pen is 12, 12 रुपैयाँ, अनि that of pencil is कति, 5 रुपैयाँ। पेन्सिललाई चाहिँ 5 रुपैयाँ। यदि उसँग 50-80 रुपैयाँ छ र उसले चारवटा पेन र केही पेन्सिल किन्न खोजेको छ भने find the maximum number of pencils he can buy भनेको छ।
पहिलो कुरो त यहाँनिर के दिइसकेको छ हामीलाई? पेनको बारेमा भनिसकेको छ। उसलाई चारवटा पेन त किन्नु नै छ, तर पेन्सिल चाहिँ उसले जति किने पनि हुनेछ, तर सकेसम्म धेरै लगाउन, 80 रुपियाँ छ, चारवटा पेन किनिहालिन्छ के अरे, त्यस पछाडिको चाहिँ पेन्सिल किन्नुपर्छ भन्ने हिसाबले चाहिँ उसले सोचेको रहेछ। अब त्यसमा हेर्नुहोस् है, यहाँ के भयो भन्दा पहिला त सपोज गरौँ, let x be the number of pencils, पेन्सिल्सको number x भन्ने सपोज गरौँ। त्यसो हो भने कस्ट फर पेन, पेनको लागि चारवटा पेन हो है, चारवटा पेन्स भनेको 4 टाइम्स युनिटरी मेथड अनुसार 4 टाइम्स कति आयो? 12। कसरी भन्दाखेरि एउटा पेनलाई 12 पर्छ भने दुईटालाई कति पर्यो? 24, तिनटालाई कति पर्यो? 36, चारवटालाई 48 पर्यो है। भनेपछि 48 रुपिस पर्ने रहेछ चारवटा पेनलाई। उसँग कति छ? 80 रुपैयाँ छ। He has got 80 rupees र उसले 80 भन्दा बढी त खर्च गर्न सक्दै सक्दैन। कि उसले 80 रुपियाँ ठ्याक्क खर्च गर्नु पर्यो कि 80 भन्दा कम खर्च गर्नु पर्यो? कि ठ्याक्क 80 कि 80 भन्दा कम। यसलाई चाहिँ हामीले लेख्दाखेरि के लेख्छौँ? कि ठ्याक्क 80 कि 80 भन्दा कम। हेर्नुहोस् है, यसले 80 भन्दा कम जनाउँछ र यसले चाहिँ ठ्याक्क 80 equals to less than or equals to भन्ने केस भयो के। अब हाम्रो उसको खर्च भनेको के हुन्छ? टोटल पेन किनेको खर्च र पेन्सिल किनेको खर्च हो। यो भनेको पेन प्लस पेन्सिल है को कस्ट है, यसरी राख्ने। अब यो भनेको के भयो? कस्ट अफ पेन कति भयो? कस्ट अफ चारवटा पेन भनेको 48 प्लस पेन्सिल, पेन्सिलको एउटा पेन्सिलको कस्ट भनेको कति भनेको छौँ हामीले? एक्स सपोज गरेको छौँ, एक्स सपोज गरेको छौँ है। एउटा के अरे कस्ट रे नम्बरकै नम्बर हामीले यति नम्बर यतिवटा चाहिँ हामीले पेन्सिल किनेको छ भनेर भनेको छौँ है। कस्ट त यहाँनिर माथि नै भनेको छ नि 5 रुपिस भनेर। एउटालाई 5 रुपियाँ पर्यो, किनेको एक्सवटा छ, कतिवटा छ हामीलाई थाहा छैन, तर एक्स भनेर सपोज गरेको हो हामीले। भनेपछि एउटालाई 5 रुपियाँ पर्छ भने दुईटालाई 10 पर्ला, तिनटालाई 15 पर्ला, त्यसै गरी एक्सलाई 5 टाइम्स एक्स पर्छ, त्यो भनेको 5x हो। 5x is less than or 80। यति भएपछि तपाईँहरूले गरिहाल्नुहुन्छ। अब यसलाई यता पुऱ्याउने भनेर बुझ्दा पनि हुन्छ अथवा subtracting 48 from both side भनेर भन्दा पनि हुन्छ। 48 minus 48 plus 5x is less than or equals to 80 minus 48 जसरी बुझ्दा पनि हुन्छ। अर यो भनेको के भयो? 5x, किनकि यो त काटियो, अनि 5x is less than equals to 32 बाँकी रह्यो यतापट्टि। अब dividing both sides by 5, फाइभले दुवै साइडलाई डिभाइड गरियो भने 5x by 5 is less than equals to 32 by 5। अब यो 5x by 5 चाहिँ मैले किन गरेको भन्दा हामीले त एक्सको भ्यालु पत्ता लगाउनु पर्ने हो कति हुन्छ भनेर। एक्सको भ्यालु पत्ता लगाउनु भएको हुनाले हामीले यो एक्सलाई एक्लै बनाउँछौँ, भनेको एक्ससँग जोडिएका कुनै पनि कुराहरू जुन पनि छन् ती सबैलाई हटाउनु खोजेको हामीले त। त्यही हटाउनको लागि यहाँ फाइभलाई हटाउन खोजियो। अब यो फाइभलाई हटाउनको लागि हामीले डिभाइड बाई 5 गर्नु पर्यो। यतापट्टि मात्रै गरेर भएन, यो 32तिर पनि गर्नु पर्यो, त्यही भएर बोथ साइडले डिभाइड गरेको है। 5 र 5 cancel, x is less than equals to 32 भने पछाडि 6 अनि 2 बाई 5, 6 र 2 बाई 5 यो भयो है, यो भयो। अब यो त इन्टेजरको केस हो हाम्रो त, इन्टेजरको केसमा त यो डेसिमलहरू त हुँदैन, होल नम्बर चाहियो हामीलाई। त्यसो भए हामीले के भन्छौँ त? Since x is a whole number। किन होल नम्बर हो भन्दाखेरि पेन्सिलको नम्बर भनेको कहिल्यै पनि डेसिमलमा आउँदैन। एउटा पेन्सिल तपाईँले कहिल्यै मैले एउटा र आधी एउटा पेन्सिल किनेर ल्याएँ भन्नुहुन्छ र? भन्नुहुन्न नि। कि त एउटा पेन्सिल किनेर ल्याएँ भन्नुहुन्छ, कि त मैले ल्याइनँ भन्नुहुन्छ, कि त मैले चारवटा पेन्सिल ल्याएँ यसरी भन्नुहुन्छ, होइन? Whole number, the required number of pencil is 6।
Pencil is 6। जति आएको छ त्यसको अलिकति सानो, त्यसको सानोवाला होल नम्बर, ठुलो होइन, त्यसको सानोवाला होल नम्बर चाहिँ युज गर्नु पर्यो। ल, यति नै हो है। ल, आज हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब हामी यससँग रिलेटेड एक्सर्साइजहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्नु पऱ्यो, म्याक्सिमम् प्र्याक्टिस गर्नु पऱ्यो है। केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तल दिएको नम्बरमा, 9849595895, सजिलो नम्बर छ। र साथीहरूलाई सेयर गर्दै गर्नु पऱ्यो भिडियोहरू, अनि हामीलाई सब्सक्राइब गर्न बिर्सिनु भएन है त। ल, यति भन्दै बिदा माग्छु, धन्यवाद।